भारतमा चिनी महँगियो, अब नेपालमा के हुन्छ? के तपाईँलाई थाहा छ? भारतको चिनी यति बेला महँगो हुँदै गइरहेको छ अनि यसको असर नेपालमा पनि देखिन सुरु भइसकेको छ। विशेष गरी हेर्ने हो भने मेची टु महाकाली सीमासँग जोडिएका बजारहरूमा तपाईँ गएर हेर्नुहोस्, चिनीको आफ्नै एउटा छुट्टै व्यापारिक सम्बन्ध छ भारत र नेपालको। हो, सीमावर्ती क्षेत्रमा व्यापारीहरूबाट मैले बुझ्दा खास गरेर घरायसी प्रयोजनका लागि पहिले पहिले सीमा पारीबाट थोरै मात्रामा चिनी ल्याउँदा त्यति कडाइ गर्दैनथिए भने उनीहरूले 1 केजी 5 केजीसम्म विभिन्न व्यवहारिक रूपले ल्याउने गर्दथ्यो। तर अहिले चाहिँ 1 केजी ल्याए पनि रोकथाम रोकटोक सुरु भइसकेको छ। अब यो कुनै मैले सुरक्षा निर्णय अनुसार भने होइन, तर व्यक्तिगत रूपले त्यहाँको एउटा व्यवहारिकता मैले हजुरहरूलाई जानकारी गराइरहेको छु। अब भारतीयको कुरा हेरौँ, भारततिर के छ अवस्था। भारतमा पछिल्लो एक महिनामै चिनीको मूल्य प्रति किलो करिब 48 रुपैयाँबाट बढेर 56 रुपैयाँ भारतीय रकम यानि कि आइसी नेपाली झन्डै झन्डै 100को हाराहारी भइसकेको छ। भारतमा सरकारले चिनीको आयात गर्ने निर्णय समेत गरेको छ। तर अब नेपालमा चाहिँ के हुन्छ? नेपालमा वार्षिक करिब 3 लाख टन चिनी चाहिन्छ, एउटा प्रतिवेदन जुन मैले हेरेँ। अब उत्पादनमा त्यो माग ठान्दैन। पछिल्लो वर्ष करिब 1,80,000 टन उत्पादन चाहिँ भएको थियो। यस वर्ष करिब 2,15,000 टन पुग्ने चाहिँ पूर्व अनुमान छ। हामी अझै आयातमै निर्भर छौँ क्या। अहिले नेपालमा चिनी करिब 120देखि 130 रुपियाँ, यो बोर्डरको एरियाको मैले भाउ भनेको छु, यो खुला सीमासँग जोडिएको एरियाको भाउ 120-30सम्म पुगेको उपभोक्ताहरूको ले बताएका छन्। म त्यहाँ पुगेँ, अहिले भर्खर म पसलहरूबाटै आउँदैछु। अब दशैं, तिहार, छठ पर्वहरू जस्तो विशेष पर्वहरू आउँदैछ। यो समय त करिब धेरै चिनीको आवश्यकता छ। त्यसैले प्रश्न अब यो होइन कि भारतमा चिनी मग्यो भने हाम्रोतिर के हुन्छ। प्रश्न यो हो, भारतमा चिनीको भाउ अझै बढ्यो, सीमा क्षेत्रमा आपूर्ति झन कडाइ भयो र नेपालमा पर्वको मागमा चिनीको आवश्यकता त बढ्छ, बजारमा भाउ चाहिँ कहाँ पुग्ला? र अन्तिममा एउटा कुरा, चिनी प्रयोग नगरी बन्ने कुनै एउटा मिठाईको नाम तपाईँलाई थाहा छ भने भन्नुहोस् त। कुनै एउटा यस्तो मिठाई जुन मिठाई बिना चिनीको तयार गरिन्छ, कुनै यस्तो मिठाई जुन मिठाई बिना चिनीको तयार गरिन्छ, आफ्नो कमेन्ट बक्समा लेख्नुहोस् त्यो मिठाईको नाम। 100% म तपाईँलाई त्यो कमेन्टमा हेरेर म आफू सकेसम्म म हजुरको रिप्लाई गरी म केही पुरस्कृत पनि गर्नेछु तपाईँलाई बिना मिठाईको चिनी। अब दशैं तिहारको बेला चिनी, अब मैले एउटा आँकडा हेरेर मैले यो अलिकति तपाईँहरूलाई केही आधिकारिक कुराहरू पनि यसमा बताएको छु। तपाईँको आधिकारिक जानकारी केही छ भने आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला।